कपिलवस्तुको निर्वाचन क्षेत्र नम्बर 2 दक्षिण भेगमा पर्ने हरदौना र खोरिया क्षेत्रका बासिन्दाका लागि पुल केवल संरचना होइन, वर्षौंदेखिको आशा र अधुरो सपना बनेको छ। चुनावी मौसम आउँछ, नेताहरू आउँछन्, आश्वासनका शब्दहरू गुन्जिन्छन्, तर नदी उस्तै बगिरहन्छ, पुल भने अझै कागजमै सीमित छ। बाणगंगा नदी अन्तर्गत पर्ने महाराजगञ्ज नगरपालिका वडा नम्बर 10 को हरदौनामा पुल निर्माणको विषय वर्षौंदेखि चुनावी एजेन्डामै सीमित हुँदै आएको छ। हरेक निर्वाचनमा उम्मेद्वारहरूले हरदौना र यशोधरा गाउँपालिका वडा नम्बर 7 र 8 स्थित इटवा, सुल्तानवापुर तथा खोरिया गाउँ जोड्ने पक्की पुल बनाउने बाचा गर्छन्, तर चुनाव सकिएपछि ती बाचा बिस्तारै सेलाउँदै जान्छन्। नदीमा पुल नहुँदा स्थानीयहरू आज पनि जोखिमपूर्ण डुङ्गा यात्रामा निर्भर छन्। वर्षायाममा त त्यो यात्रा झन जोखिमपूर्ण बन्छ। अब पक्की पुल बन्छ, मलाई जिताउनुस् भन्ने आग्रहसँगै मत माग्न आउने नेताहरू जितेपछि फर्केर नआउने गरेको स्थानीयहरूको गुनासो छ।
हमरे चाहे बह जाई, चाहे जौन पुल उल बनौते नहीं हैं, खाली वोट के दाईं, हाँ, वोटवा हमही के दियो, हमही के दियो, केहू नेता आता, केहू नहीं झाँके आवत है यार।
नदी सुरक्षा कइ देबे, 5-4 साल बीत गवा, आज तक वह अभी मुँह देखावे नहीं आए।
तत्कालीन हरदौना गाविस हाल महाराजगञ्ज नगरपालिका वडा नम्बर 10 मा पर्ने पाँच गाउँ क्षेत्र भारतसँग सिमाना जोडिएको संवेदनशील क्षेत्र पनि हो। हरदौनादेखि उत्तरतर्फ कजराहवा हुँदै गैडाहवासम्म पक्की सडक भए पनि नदीमा पुल नहुँदा आवतजावत कठिन बनेको छ। यदि हरदौनामा पुल बने सदरमुकाम तौलियामा पुग्ने दूरी निकै छोटो हुने एक यात्रीको विश्वास छ।
और पुल बन जात तो और बढ़िया रहा भैया, आवे जाए सबके बढ़िया होइ जात।
बाणगंगा नदीको लक्ष्मण घाट, रामघाट, बिजगौरी र बरगदी घाटमा पुल निर्माण भई सञ्चालनमा आइसकेका छन्। तर हरदौना र खोरियामा भने अझै आश्वासनकै भरमा दिन काट्नु परेको स्थानीयको भनाइ छ। धेरैको घर खोलावारी भए पनि खेतबारी पारीपट्टि छ। नदी कटानले खेतबारी बगरमै परिणत भएपछि जीविकोपार्जन नै सङ्कटमा परेको छ। स्थानीय भन्छन्, हामीलाई पुल चाहियो, सुरक्षा चाहियो, आश्वासन होइन। वर्षौंदेखिको प्रतीक्षा, चुनावी भाषण र बाढीको त्रासबीच हरदौना र खोरियावासीको एउटै माग छ, अब शब्द होइन, काम देखियोस्। वासुदेव वर्मा, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कपिलवस्तु।